हेलो साथीहरू, स्वागत छ यहाँहरू सम्पूर्णलाई आजको भिडियो श्रृङ्खलाको दोस्रो चरणमा। हिजो चाहिँ हामीले लोकसेवाको पहिलो चरणको बारेमा, फर्स्ट स्टेपको बारेमा कुरा गर्यौँ साथीहरू। फेरि रिभिजन गराइदिइहाले। फर्स्ट स्टेपमा हाम्रो सिम्पल काम भनेको एकमात्रै काम के थियो भने हामीले कुन सेक्टर है, हामीले कुन सेक्टरतिर जाने हो लोकसेवाको, ब्याङ्क तथा वित्तीय संस्थातिर जाने हो कि वित्तीय संस्थातिर है, निजामती सेवातिर जाने हो कि शिक्षातिर जाने हो कि है। अब त्यो यो भित्र पनि तपाईँ निजामतीभित्र पनि आफ्नो आफ्नो टपिक होला, परराष्ट्रतिर जाने हो कि अथवा प्रशासनतिर जाने हो कि राजस्वतिर जाने हो कि, धेरै साथीहरू हेल्थको हुनुहुन्छ होला, हेल्थतिर पो जाने हो कि है, इन्जिनियरिङतिर पो जाने हो कि कतातिर जाने हो, फर्स्ट स्टेजमा हामीले त्यो पत्ता लगायौँ है। अब चाहिँ आज चाहिँ दोस्रो चरणमा के गर्ने, अब हामीले सपोज हामीले सोच्यौँ सुब्बा पढ्छु म, सुब्बाको तयारी गर्छु भन्ने सोच्नुभयो भने अब चाहिँ कसरी अगाडि बढ्ने। अहिले जस्ट जिरोमा सुब्बा पढ्ने सोच्नुभयो, अब योभन्दा अगाडि कसरी बढ्ने भन्ने बारे चाहिँ हामी आजको भिडियोमा कुरा गर्छौँ। सरसर्ती साथीहरू अन्तिमसम्म हेर्नुहोला र भोलि पर्सिको भिडियोमा, भोलि चाहिँ थर्ड स्टेज चाहिँ सबैभन्दा महत्त्वपूर्ण स्टेज हो, यो चाहिँ भोलिको भिडियोमा आउनेछ, नछुटाइ हेर्नुहोला। र सुरु गरौँ साथीहरू। सुरुमा चाहिँ तपाईँ चाहिँ आफ्नो चाहिँ अब सुब्बा पढ्ने, सपोज इक्जाम्पल हो यो, सुब्बा पढ्ने सोच्नुभयो भने सुब्बाको अब तपाईँ पाठ्यक्रम डाउनलोड गर्नुहोस् है। पाठ्यक्रम डाउनलोड गर्नुहोस्। पाठ्यक्रम कसरी डाउनलोड गर्ने भन्दा आफ्नो गुगल क्रोममा जाने र यता PSC भनेर मैले अलरेडी सर्च गरेको छु, PSC search गर्ने, यस्तो इन्टरफेस खुल्छ। हेर्नुहोस् त, पाठ्यक्रम सिधै पाठ्यक्रम आएको छ। अब तपाईँ सरसर्ती तपाईँलाई चाहिने पाठ्यक्रम कुन हो, यो होइन हामीलाई चाहिने, तपाईँलाई चाहिने पाठ्यक्रम कुन हो सरसर्ती हेर्नुहोला। यसरी सरसर्ती हेर्दै जानुभयो भने चाहिँ तल चाहिँ तपाईँले देख्नुहुन्छ यसरी नायब सुब्बा वा सोस र शाखा अधिकृत, जुनसुकै चाहियो तपाईँले यहाँबाट डाउनलोड गर्नुहोला साथीहरू है। अब डाउनलोड गरिसके पश्चात यसलाई सरसर्ती आफ्नो कापीमा लेख्ने, आफ्नो कापीमा लेख्ने है। किन लेख्ने भन्दा हुन चाहिँ यो बुकमा पनि पाउँछ, अरू ठाउँ पनि पाउँछ, अनलाइनै हेर्न सक्नुहुन्छ, तर लेख्दा चाहिँ आफ्नो यो पाठ्यक्रम सबै याद हुन्छ साथीहरू। यो हामीलाई याद हुनैपर्छ, आफूले के पढिराखेका छौँ थाहा हुनैपर्छ। सेकेन्ड स्टेप सजिलो छ, यो तपाईँको सेकेन्ड स्टेपमा जस्ट डाउनलोड गरेर लेख्दा पनि भयो, डाउनलोड नगरेर लेख्दा पनि भयो, तर सबै हेर्नुहोस् त, यो सबै हेर्नुहोला है, सबै आफ्नो कपीमा लेख्ने, के पढिराखेको छ त थाहा हुनु पर्यो नि। र यसमा यो होला प्रथम पत्र होला, द्वितीय पत्र होला, तृतीय पत्र होला, यो सरसर्ती लेख्ने। र लेख्दा लेख्दै एउटा कुरा के थाहा पाउनुहुन्छ भने तपाईँहरू प्रथम पत्र र द्वितीय पत्रमा समानताहरू के के छन्, अथवा द्वितीय पत्र र तृतीय पत्रहरूमा समानता के के छन्, कमन टपिकहरू के के छन् है, समान टपिकहरू के के छन् भन्ने। जस्तै प्रथम पत्रमा नेपालको भूगोल हेर्नुहोस् त, धरातलीय स्वरूप, प्राकृतिक भौगोलिक विविधता, यो पढ्नुपर्छ। यता हेर्नुहोस् त द्वितीय पत्रको खण्ड ए, ठ्याक्कै साथीहरू यो दुईटैलाई सँगै पढ्ने, सेकेन्ड पेपरबाटै पढ्ने। हेर्नुहोस् त भौगोलिक अवस्था के अरे अवस्था, राजनीतिक भूगोल, हावापानी, यसरी लेख्दै जाने सरसर्ती। र अहिलेको लागि तपाईँले यति लेखिसक्नुभयो भने सुरुमा के पढ्ने सुब्बा सोच्नुभयो इक्जाम्पल, अनि सेकेन्डमा पाठ्यक्रम सबै डाउनलोड गरेर अथवा नगरी आफ्नो कपीमा सरसर्ती लेख्नुभयो भने अब एउटा काम गर्नुहोस्, नेपाल परिचय अहिलेको लागि यति नै। अब भोलि थर्ड स्टेजमा चाहिँ सबै कुरा राम्ररी भन्छु। अहिलेको कुरा चाहिँ तपाईँ फ्री हुनुहुन्छ भने नेपाल परिचय, नेपाल परिचय भनेर सर्च गर्नुभयो भने चाहिँ तपाईँले गुगलमा पाउनुहुन्छ। 13th Edison छ अहिले, यो डाउनलोड गर्नुहोला। र यहाँबाट हेर्नुहोस् त, यो नै सबैभन्दा भरपर्दो जीके को लागि र द्वितीय पत्रको खण्ड ए को लागि। हेर्नुहोस् त, भौगोलिक अवस्थिति, भौगोलिक विभाजन यहाँबाट पढ्नुहोला, आफ्नो पाठ्यक्रममा भएको कुराहरू सरसर्ती सबै यहाँबाट पढ्नुहोला है, सबै यहाँबाट पढ्नुहोला। यो हो नेपाल परिचय, नेपाल परिचयबाट। अब यति गरिसकेपछि तपाईँले यो पश्चात के गर्ने, अब के गर्ने, मैले डाउनलोड पनि गरेँ, नेपाल परिचय पनि हेर्न थालेँ, अब थर्ड स्टेजमा के गर्ने भन्ने सोच्नुभयो भने चाहिँ भोलिको भिडियोहरू हेर्नुहोला साथीहरू। भोलिको भिडियो एकदमै इम्पोर्टेन्ट छ, थर्ड स्टेजमा के गर्ने भन्ने बारे।
आजको लागि यति नै। हस्, धन्यवाद साथीहरू।